सन् 1982 अप्रेल 9, स्थान अमेरिकाको जर्जिया। एकजना केटा टिनेजर आफ्नै गाडीको मुनि केही काम गर्दै थिए। अचानक गाडी भासिन्छ र त्यो सिङ्गो गाडी इम्पाला कार, 1500 किलोको कार त्यो बच्चामाथि, टिनेजरमाथि बज्रिन जान्छ। कल्पना गर्नुहोस्, सामान्यतया मान्छेको वजन टिनेजरको 40-50 किलोदेखि अग्लो भइदियो भने मानौ 100 किलो, 1500को कार शरीरमाथि चढ्छ त्यो केटोको। अब के हुन्छ? नजिकै आमा थिइन्, उनलाई जन्माएकी आमा। छोरो कारले थिचेको तत्काल देख्छिन् आमाले, किनकि आवाज आउँछ। आमा बन्दुकबाट निस्केको गोली झैँ लप्किएर त्यो कारलाई समाउन पुग्छिन् र चिच्याएर मेरो छोरा बचाउनु पर्यो भनेर त्यो कारलाई उठाउन खोज्छिन्। एकछिन, एउटा सिमेन्टको बोरा 50 किलोको हुन्छ। एउटी महिलालाई सिमेन्टको बोरा उचाल्न दियो भने हम्मे हम्मे पर्छ। दुई बोरा सम्भवै हुँदैन, एक बोरा हम्मे हम्मे पर्छ, दुई बोरा सम्भवै नहुन सक्छ, तीन बोरा अब कल्पना नगर्दा हुन्छ। त्यस्ता सिमेन्ट बोरा 300 बोरा सिमेन्ट हुन्छ 1500 किलो कारमा। 1500 बोरा सिमेन्टलाई एउटी महिलाले उचाल्न सक्छन् भन्ने कुरा अब कथा हो। तर ती महिलाले त्यो कारलाई जुरुक्कै उचाल्छिन्, Can you imagine it? र आफ्नो छोरोलाई बचाउन सफल हुन्छन्। यो समाचार अमेरिकाको सबै न्युज मिडियाको हेडलाइनमा आएको थियो र यो 1982 को कुरा हो। म भारतमा थिएँ। भारतका समाचार पत्रहरूले पनि यसलाई प्रमुखताका साथ छापेको थियो, किनकि यो असम्भव कुरा हो, तर एउटी महिलाले त्यसलाई सम्भव बनाए। ती महिलाको नाम हो एन्जिला क्याभेला। एन्जिला क्याभेला छोराको यो दुर्घटनापछि एक झट्कामा रातारात विश्वविख्यात भइन् र संसारभरका अन्वेषकहरू, डाक्टर्सहरू, साइकोलोजिस्टहरू, प्यारासाइकोलोजिस्टहरू सबैको अनुसन्धानको पात्र पनि बनिन्। भएको के हो? अनि यस्तो घटना एन्जिलाको मात्रै होइन, बेला बखत संसारैभर घट्छन्, नेपालमा पनि घटिरहेको हुन्छ। तर नेपालमा त्यसको डकुमेन्टेड नहुने भएको कारणले गर्दा, नभएको कारणले गर्दा हामीलाई थाहा हुँदैन। अमेरिकामा यस्ता घटना, युरोपमा यस्ता घटना घट्यो भने त्यो घटना डकुमेन्टेड गरिन्छ र संसारभरको ध्यान तान्ने गरिन्छ। एउटा मान्छेभित्र त्यो पावर, कल्पनातीत पावर, कल्पनाभित्रको पावर होइन, जसले 100 बोरा, 200 बोरा, 50 बोरा सिमेन्ट होइन, एक बोरा सिमेन्ट उचाल्नलाई हम्मे हम्मे पर्छ, उसले 300 बोरा सिमेन्टलाई सिमेन्ट बराबरको इम्पाला कार उचालिन् भन्ने सुन्दा ह्या यो अन्धविश्वास, नचाहिने कुरा, गफ भन्ने हुन्छ। तर त्यो डकुमेन्टेड छ। अनि यस्ता थुप्रै घटनाहरू संसारभर घटेका थिए, घटिरहेका छन् र भविष्यमा पनि घट्ने गर्छन्। वैज्ञानिकहरूले यसलाई नाम दिए हिस्टेरिकल स्ट्रेङ्थ। एउटा शब्द त दिनु पर्यो। हामीहरू कहाँ यस्तो घटना घटेको कसैले देख्यो भने मलाई काली चढ्यो भन्न बेर छैन, दक्षिण काली या पाठीभरा माई मेरै शरीरमा आइन् रत भयो। यदि ती महिला यता भएको भए देवी माताको रूपमा मान्छे लाइन कसेर जान्थे। वैज्ञानिकहरूले अनुसन्धान गर्दा एउटा कुरा, त्यसको कारण के हो? हरेक घटनाको कारण हुन्छ, कुनै कारण थाहा हुँदैन, विज्ञानलाई पनि थाहा हुँदैन। विज्ञानलाई भनेको मतलब विज्ञान भनेको आजको विज्ञान र भोलिको र पर्सिको विज्ञान फरक हुँदै जान्छ। अनुसन्धान जति बढ्छ त्यति नयाँ रहस्य खुल्दै जाने हो, प्रकृतिभित्रका रहस्यहरू। यसलाई हिस्टेरिकल स्ट्रेन्थ भन्नुको मतलब यस्तो शक्ति जसलाई कुनै पनि किसिमबाट नाप्न सकिँदैन, कुनै पनि किसिमबाट, किनकि यस्तो घटनै दुर्लभ घट्छ, कहिलेकाहीँ घट्छ। त्यसकारण यसलाई अध्ययन अनुसन्धान गर्ने परिपाटी अहिले पनि बनिरहेको छैन, तर घटना घटिरहेको हुन्छ बेला बखत। अनि यसको कारणमा जाँदा वैज्ञानिकहरूले मोटामोटी कारण ठम्याएको नाइटो छ तपाईँको, मेरो पनि त्यो नाइटोको लाइनमा किडनी छ पछाडि, त्यो किडनीको टाउकोमा दुईवटा ग्ल्यान्ड छ जसलाई एड्रिनल ग्ल्यान्ड्स भनिन्छ। एड्रिनल ग्ल्यान्ड्सबाट केमिकल निस्कने गर्छ, त्यसलाई एड्रिनलिन भन्छ। कार्टिजोल अर्कै केमिकल हो, त्यहीँबाट निस्कन्छ। एड्रिनलिन अर्कै केमिकल हो, त्यहीँबाट निस्कन्छ। र एड्रिनलिन भन्ने त्यो केमिकल हो, त्यो हर्मोन हो जुन निस्किएर रगतको धारमा मिसेपछि हाम्रो शक्ति अचाकले बढाइदिन्छ। व्याख्या यति हो, किनकि यो एड्रिनलिन रस भनेको खतरा देख्न साथ एड्रिनलिन रस हुन थाल्छ, यानि निस्कन थाल्छ, स्रावित हुन थाल्छ। जस्तै तपाईँलाई बाघ देख्नुभयो, बाघ देख्न साथ मुटु ढुकढुक गर्छ, मुटु बढी पम्पिङ हुन्छ। अनि त्यो बढी पम्पिङ हुनासाथ रगतको धार हात र गोडामा टाउको र पेटको पनि रगत तानेर हातका मसल्स र खुट्टाका मसल्समा लैजान्छन्। किन भने कि भाग्नु पर्यो कि भिड्नु पर्यो, फाइट अर फ्लाइट। भाग्नलाई पनि एक्स्ट्रा एनर्जी चाहियो, भिड्नलाई पनि एक्स्ट्रा एनर्जी चाहियो। त्यो एक्स्ट्रा एनर्जी एड्रिनलिन रस भएपछि निस्कन्छ हात र गोडामा। अनि त्यसपछि हातले त फाइट गर्नु पर्यो, खुट्टा पनि प्रयोग हुन्छ, अब भाग्दाखेरि पनि खुट्टा प्रयोग हुने भयो, त्यसकारण त्यहाँ थप बल हुन्छ। तर यति त बुझिन्छ, यति हामीले पनि भोगेको हुन्छ, जसरी कतै गोली चलिरहेको होला, कसैले खुकुरी लिएर लखेटेको होला, खुकुरी चाहिँदैन हामीलाई, कसैले त्यहाँ गुलेली लिएर यसरी ताके पनि गुलेली ताके पनि हाम्रो स्पिड अघि पछिभन्दा बढ्छ बढ्छ। त्यो खतराको स्थिति देख्न साथ नै हामीमा शक्ति बढ्ने गर्दछ। तर यो गाडी नै उठाउने शक्ति त त्यो कल्पनातीत, गाडी नै उठाउने, 300 बोरा सिमेन्ट उठाइदिने त्यो सम्भवै देखिँदैन। तर यहाँ कन्डिसन कस्तो छ भने एउटा बच्चा थिचिएको छ, त्यो बच्चा मेरै बच्चा हो, मेरो एक्लो छोरो थिचेको छ गाडीले, मर्छ एकछिनमा। भनेपछि मेरो कन्सियसली सबकन्सियसली दिमागमा इन्फर्मेसन के जान्छ त भन्नाले यदि यो बच्चा बचिएन भने त मेरो जिन्दगी बर्बाद हुन्छ, सक्यो। त्यसरी जुन सूचना जान्छ दिमागमा, मैले जसरी पनि छोरालाई बचाउनु पर्छ भन्ने कन्सियसली पनि जान्छ, सबकन्सियसली पनि जान्छ। यस्तो एउटा घटना मेरो आफ्नो जिन्दगीसँग जोडिएको। सम्भवतः यो 3-4 वर्ष अगाडि हाम्रो आश्रम मुनि हर्पन खोला छ, समय चाहिँ श्रावणको। त्यो हर्पन खोलामा बाढी आइरहेको बेला पूर्वबाट आएकी दुई बहिनी मध्ये एकको हाइड्रोफोबिया थियो। मैले हिप्नोटाइज गरेर उहाँको हाइड्रोफोबिया अथवा पानीदेखि डराउनेलाई हटाइदिएँ। यहाँ त हट्यो हलमा, अब त्यसलाई एक्सपेरिमेन्ट गर्नुपर्छ भनेर खोलामा लगेँ। पानीदेखि डराउने उनी खोलामा गइन्, नुहाइन्, पानीदेखि डर उनको सक्यो। त्यही बेला म पनि नुहाउँछु, किनकि जहिले पनि त्यहाँ स्विमिङ गरिरहेको भनेर पानीभित्र छिर्दा मलाई पानीले बगाएर लग्यो। अनि छोरा क्वान्टमले मलाई समाउन आउनको लागि जम्प गरे र अर्को एकजना भाइ पनि हुनुहुन्थ्यो, उनी पनि जम्प गरे। अनि मलाई बचाउन त खोजे उनीहरूले, म बगिसकेको थिएँ। क्वान्टमले मलाई तानेर किनारतिर त ल्याउन सफल भयो, तर क्वान्टमलाई बगाइदियो। अब त्यो पानीले बगाएर अलिकति माथि पुग्यो भने बचाउन सक्दैन, ज्यान जान्छ। किनकि यो घटनाको 2 वर्ष पछाडि अर्को समाचार सुने कि दुईजना साथीहरू त्यही खोलामा जहाँ हामीलाई बगाएको थियो त्यही खोलामा बगेर मरेका थिए। योभन्दा अगाडि पनि यस्तो घटना थियो। अनि त्यो बेला क्वान्टमलाई बगाइसकेको थियो। अब म त्यहाँ बिचमा जाँदा मलाई पनि बगाउँछ, यो त पक्कै छ, तर म भनेको त बाउ परेँ नि उनको। अनि त्यसपछि जम्प गरेँ फेरि पानीमा, जम्प गरेर उनको कथालो समातेर ताने, बाहिर निस्क्यो। जबकि म बगिसकेको थिएँ, त्यो सम्भव थिएन, किनकि म आफूलाई जोगाउनलाई त उनीहरू आउनु परेको, अब मैले गएर जोगाएर छोरालाई तान्ने भनेको सम्भव थिएन, तर सम्भव भयो। हामी दुवै सही सलामत निस्क्यौँ। किनकि त्यो आपतकालमा जुन इन्फर्मेसन कन्सियसली सबकन्सियसली जान्छ नि, त्यसले तपाईँको शक्ति, त्यो हिस्टेरिकल स्ट्रेन्थ भन्छ नि, त्यो हिस्टेरिकल स्ट्रेन्थको एउटा झल्को मैले पाएँ त्यो घटनामा। अब यो हिस्टेरिकल स्ट्रेन्थको चर्चा मैले मणिपुर चक्रसँग जोड्न खोजेको। मणिपुर चक्रसँग सम्बन्धित केमिकल जसलाई एड्रेनालिन भनिन्छ, त्यो केमिकल योसँग सम्बन्धित भएको कारणले गर्दा मणिपुर चक्र नामै मणिपुर चक्र, मणिमाने मणिमाणिक्य भनेको सबभन्दा महँगो स्टोनहरू, बहुमूल्य स्टोनहरू, र जसलाई प्राप्त गरेपछि मान्छे भौतिक रूपमा धन्य हुन्छन्। यो मणिपुर, त्यो मणि कहाँ छ त भन्दा त्यो नाइटोमा छ, मणिपुर चक्रको रूपमा। त्यसकारण मणिपुर चक्रको सिम्बल के छ? फायर छ। त्यसको तत्त्व पञ्चतत्त्वमा फायर छ, आगो। आगो भनेको शक्ति हो। अर्थात् मणिपुर चक्र भनेको तपाईँको, मेरो, हाम्रो, यानि भौतिक जीवनको, मानसिक जीवनको शक्ति केन्द्र मणिपुर चक्र। यसलाई अलि बुझ्ने भाषामा मेसोले व्याख्या गर्दा पहिलो चक्र मूलाधार चक्र। त्यो मूलाधार चक्र जसको इम्ब्यालेन्सनेसमा, अन्डर एक्टिभेसनमा इम्ब्यालेन्स भइदियो, त्यो एक्टिभ भइदिएन भने मान्छे कुनै पनि किसिमबाट भौतिक रूपमा उठ्न सक्दैन। गाँसको समस्या, बाँसको समस्या, सासको समस्या, अनि मानसिक रूपमा जहिले पनि असुरक्षा, जहिले पनि डरको शिकार बन्छ, धेरै भयो भने एङ्जाइटी बन्छ भन्ने कुरा हामीले व्याख्या गर्यौँ। अतः पहिलो चक्र बेसिक मूल आधार जीवनको घाँस बाँस कपास, र घाँस बाँस कपासको लागि तपाईँलाई नभई नहुने कुरा पैसो। त्यसकारण मूलाधार चक्र यदि तपाईँको अन्डर एक्टिभ छ भने, ब्यालेन्स छैन भने जहिले पनि आर्थिक सङ्कट झेल्छ मान्छेले। नम्बर एक। अब यो मूलाधार चक्रलाई एक्टिभ बनाउने एउटा कुरा भयो, तर त्यहाँ त्योभन्दा माथि अर्को चक्र स्वाधिष्ठान चक्र छ। स्वाधिष्ठान चक्र जसको दुईवटा मुख्य फङ्सन भनेको सेक्सुअलिटी, त्योसँग सम्बन्धित, र साथै चाहिँ क्रिएटिभिटी, सृजनशीलता। अब सेक्सुअलिटीलाई पन्छ्याएर सृजनशील पक्षलाई लिने हो भने सृजनशील नभइकन पैसा बनाउन सक्दैन। मेहनतले भरिया बन्ला, मजदुर बन्ला, तर धनी बन्दैन। मेहनत दुनियाँमा सबैले गर्छन्, तर धनी 10% मात्रै भएको देखिएको छ। अझ अचाक्ली धनी 1% मात्रै छ। त्यसको लागि मेहनतले पुग्दैन। मूलाधार चक्र र दोस्रो चक्र जसको सम्बन्ध सृजनशीलतासँग छ, त्यो सृजनशील नभइकन तपाईँले पैसा कमाउन सक्नुहुन्न। पैसा कमाउने इच्छा नभएका को हुन्छन्? सबैसँग इच्छा छ, तर इच्छाले भरिया बनाइदिएको हुन्छ, नोकर बनाइदिएको हुन्छ, कमजोर बनाइदिएको हुन्छ। किनकि इच्छा जन्माउनुभन्दा मणिपुर चक्रसम्मको यात्रा खुलाउनु पर्छ। त्यो भनेको मणिपुरमा म फेरि पनि आउँदैछु। सृजनशील नभइकन पैसा कमाउन सकिँदैन। अब सृजनशील कसरी हुने? अन्यन्याश्रित हेर्नुहोस्, त्यहाँ मणिपुर चक्र शक्तिको केन्द्र हो। त्यसकारण जब तपाईँलाई पावर आउँछ नि, जाँगर चल्छ, जोस आउँछ, जोखिम उठाउन सक्छ। पावर भनेकै त्यही हो। I don't care, त्यो त पावर हो नि, त्यो त महामन्त्र हो। I don't care भन्न सक्छ, बाल मतलब त्यो भनेको पावर हो। त्यो पावर कहाँबाट आउँछ? यो योगिक एनाटोमी अनुसार त्यो पावर मणिपुरमा आउँछ। त्यो पावर पाएपछि मात्रै तपाईँ सृजनशील हुन ताकत आउँछ, नत्र आइडिया त आइरहेको हुन्छ हामीलाई पनि, गजब गजबको आइडिया आउँछ, यो गर्ने त्यो गर्ने, यसो हुने त्यसो हुने, गजब गजबका आइडिया। त्यो आइडिया आउँछ, दुई चार दिनपछि त्यो आइडिया अरूले टिपेर बरु मान्छे अगाडि बढिसकेको हुन्छ, हामी पछाडि पछाडि नै हुन्छौँ। आइडिया त हाम्रो खोपडीमा पनि आउँछ, तर त्यो आइडिया एकचोटि मैले यसो गर्नुपर्ने कि भन्ने आइडिया, त्यसो गरेको भए मालामाल हुन्थ्यो भन्ने च्वाट्ट आइडिया चाहिँ च्वाट्ट आएको हो, तर मैले गरिनँ त्यो विभिन्न कारणले। पछि त मेरो साथीले गरिरहेको अथवा अर्को मान्छेले गरिरहेको त्यही काम गरेर कहाँ पुग्यो, हे यो त्यो कुरा दिमागमा त मेरो दिमागमा आएको थियो नि त पहिला, दिमागमा मात्रै आयो, दिलमा आएन। त्यसको कारण के त भन्नाले आइडिया आउनु भनेको तपाईँको स्वाधिष्ठान चक्रले सहयोग गर्यो तपाईँलाई, क्रिएटिभ आइडिया आयो। तर मणिपुर चाहिँ तपाईँको नेगेटिभ छ, मणिपुरमा ऊर्जा छैन। नभएको कारणले गर्दा त्यो आइडियालाई इम्प्लिमेन्टेसन गर्न सक्नु भएन, तपाईँले आँट गर्न सक्नु भएन, ठोक्न सक्नु भएन। आइडिया आउँछ अनि आइडिया बाई बाई गरेर फर्कन्छ। त्यो सबैको दिमागमा आइडिया आउँछ, तर त्यो आइडियाले काम गर्दैन। अब आइडिया आउनासाथ यदि कर्म गरेको भए, आँट गरेको भए, त्यो सृजनशील आइडियाले तपाईँलाई जति पनि पैसा कमाउन, नाम कमाउने द्वार खोलिदिन्थ्यो। त्यसकारण यो तिनैवटा चक्र एकसँग अर्को सम्बन्धित छ, तिनैवटा चक्रको सम्बन्ध छ। अहिले हामी मणिपुर चक्रमा छौँ। त्यसैले मणिपुर चक्र अन्डर एक्टिभ भइदियो भने पहिलो फिजिकल डिजिज के हुन्छ? लक्षण त फिजिकलबाट थाहा पाउनुपर्छ। ग्यास्ट्राइटिस। नेपालीहरू अछुटा नै हुँदो रहेछ। मलाई ग्यासको प्रब्लम छ भन्छ नि, त्यो ग्यास्ट्राइटिसको प्रब्लम यदि तपाईँलाई सेट भयो भने मणिपुर चक्र डाउन छ, तपाईँसँग पावरै छैन, you don't have power. अनि डायबिटिज तपाईँलाई छिटै हुन्छ, किनकि तपाईँसँग आइडिया जति पनि छ इम्प्लिमेन्टेसन गर्ने ताकत छैन। त्यो डायबिटिज भएका मान्छेहरूलाई हेर्नुहोस् त, अहिले त धेरैलाई भइरहेको छ नि। त्यो किन हुन्छ त भन्नाले मणिपुर चक्र फङ्सन भएन भने डायबिटिज पनि हुन्छ। अनि पेट पोल्ने, अल्सर हुने, पेटका तमाम रोग, किनकि मणिपुर चक्र पेटैमा छ, पेटका तमाम रोग मणिपुर चक्र डाउन भएपछि हुने गर्छ। अब स्वाधिष्ठान डाउन हुँदा पनि पेटका केही रोग त आउँछन्, तर मणिपुर डाउन भयो भने केही होइन, सबै खालका रोग आइदिन्छ। त्यसकारण पेट गडबड छ, दिमाग गडबड हुन्छ, दिमाग गडबड छ त जिन्दगी गडबड हुन्छ, सम्बन्ध गडबड हुन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा, दिल खोलेर बुझ्नुपर्ने कुरा कि मेरो पेट ठिक छ कि छैन, किनकि यो पेटले दिएको लक्षण मणिपुर ठिक छैन। अब हामी त पेट गडबड भयो भने डक्टर कहाँ जान्छौँ, औषधि, एन्टिबायोटिक्स आदि इत्यादि खाएर त्यसबाट बच्न खोज्छौँ। त्यसरी बचेर यसले दिएको सङ्केत तपाईँले बुझ्नुहुन्न। पेट गडबड छ भने के बुझ्नु पर्यो? मणिपुरलाई बनाउनु पर्यो पहिलो कुरा। यो बुझेको भए तपाईँलाई योगी बनाइदिन्छ पेटै गडबडीले, जसरी विकासानन्दलाई बनायो। विकासानन्दलाई पनि त्यही भएको थियो, कलाकार थिए, शानदारको कलाकार, पैसा पनि कमाएको, नाम पनि कमाएको। तर त्यो मान्छेलाई जब कब्जियत भयो, याद राख्नुहोस्, त्यो मणिपुर डाउन हुँदा पनि कब्जियत हुन्छ, स्वाधिष्ठान डाउन हुँदा पनि कब्जियत हुन्छ। त्यो कब्जियत भयो, त्यो कब्जियत निको नभएको कारणले खोज गर्दै गर्दै जाँदा योगमा पुगेको। यसले मलाई एउटा कलाकारलाई योगी बनाइदियो, किन? पेट गडबड भयो। अब औषधि खाएर मात्रै निको पारिरहेको भए म यो लेभलमा आउँदैन थिएँ। सौभाग्यवश औषधिले काम गर्दिएन। मणिपुरको कुरा जो शारीरिक रोगसँग सम्बन्धित पेटका तमाम रोग छ भने मणिपुरमा प्रब्लम छ। अब मणिपुर हाइपरमा छ कि अथवा हाइपोमा छ? हाइपो भनेको अन्डर एक्टिभ, हाइपर भनेको ओभर एक्टिभ। तपाईँको मणिपुर कम चलिरहेको छ भने मणिपुर त शक्ति केन्द्र हो। मणिपुर कम चल्दा, स्वाधिष्ठान कम चल्दा, मूलाधार कम चल्दा के हुन्छ? ऊर्जा विहीन हुन्छ। तिनैवटा एक आपसमा अन्यन्याश्रित हो। त्यसपछिका चक्र फेरि अर्कै सेक्सनमा जान्छ, यो अर्कै सेक्सनको हो। हायर चक्र र लोअर चक्र, यो लोअर चक्रको कुरा, यो भौतिकतासँग सम्बन्धित चक्र, अगाडिको मानसिकता र आध्यात्मिकतासँग सम्बन्धित चक्र हुन्छ अगाडि। यो तलका तिनै चक्र चाहिँ आध्यात्मिकतासँग यसको लिनु दिनु छैन। यसको लिनु दिनु तपाईँको भौतिक जीवनसँग, बाहिरको जीवनसँग, सांसारिक जीवनसँग छ। त्यसकारण यसको रङ्ग पनि पहेँलो छ। पहेँलो रङ्ग भनेको के हो? तातो रङ्ग। पहेँलो रङ्ग भनेको उत्साहको रङ्ग। त्यसकारण पहेँलो, रातो र सुन्तला रङ्ग, यो तिनवटा चक्रको रङ्ग, यो सबै रङ्गले तताउँछ तपाईँलाई, हिटअप गर्छ। किनकि जीवित हुनको लागि त हिट चाहियो, अनि शक्तिशाली हुनलाई त हिट चाहियो। त्यो हिट चाहिँ चाहिने भन्दा कम भइदियो, जति हिट हुनुपर्ने हो चाहिने भन्दा कम भइदियो भने त्यसले एउटा शारीरिक रोग ल्याउने नै भयो। साथसाथै मानसिक समस्या कसरी देखा पर्छ त भने केही चिजमा उत्साह कम हुँदै जान्छ यसमा पनि, जसरी अगाडिका चक्रमा हुन्छ, किनकि उत्साह छैन अनि आत्मविश्वासै हुँदैन, आफूप्रति भरोसै हुँदैन। अनि यस्तो मान्छेले डिसिजन गर्न सक्दैन। तपाईँको मणिपुर डाउन भयो भने फिजिकल्ली बुझ्ने त पेटमा रोग, साइकोलोजिकल्ली बुझ्ने के त म डिसिजनै दिन सक्दैन। धेरै मान्छे छन् त्यस्तो, उसलाई सानतिनो कुराको पनि डिसिजनै दिन सक्दैन। घरमा बस्ने कि बाहिर आउने, ऊ डिसिजनै दिन नसकेर बसिरहेको हुन्छ। त्यो डिसिजनको अभाव हुनु पनि मणिपुरले साथ नदिनु। अनि अल्छी त हुने नै भयो, शक्ति कम भएपछि अल्छी त हुने नै भयो। अनि शङ्का लागिरहने उसलाई, हरेक कुराको शङ्का। किन शङ्का लाग्छ त भन्नाले आफूसँग शक्ति छैन, अरूले खाइदिएला कि, मभन्दा अरू बढ्ला कि, बहुत ईर्ष्या हुन्छ। दायाँ बायाँका मान्छे अगाडि बढ्यो भने भाट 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 पोल्छ, किनकि आफू जानलाई ताकत छैन, मेरै नजिकको मान्छे गइरहेको छ, मसँगै काम गर्ने मान्छे, अरूले सम्मान पायो मैले पाएन, भाट भाट पोल्छ। मैले सम्मान नपाउनुको मतलब त मैले कर्म गर्न नसकेर हो नि, मैले पावर देखाउन नसकेर हो नि। त्यसकारण ईर्ष्या यसको गजबको लक्षण, पेट पोले जस्तै पेट मात्रै होइन उसको मन पनि पोल्छ, भटभट पोलिरहेको हुन्छ। यो लक्षण अल्छ्याइ हुनु, गर्न नसक्नु, शङ्का उत्पत्ति हुनु र भट भट भटभट पोल्नु राम्रो पनि हुनसक्छ। यदि मसँग पावर छ भने ईर्ष्याले तपाईँलाई माथि पनि उठाउँछ। मेरो अगाडिको मान्छे मभन्दा धेरै अगाडि गयो भने मलाई ईर्ष्या लाग्नु भनेको के हो त भन्नाले म पनि ऊभन्दा अगाडि जानुको लागि मेहनत गर, परिश्रम गर, अध्ययन गर, अनुसन्धान गर, त्याग गर, बलिदान गर भन्ने सङ्केत हो। त्यो राम्रै कुरा हो। तर मणिपुरले साथ दिँदैन, गोजीमा मनीले साथ दिएन, पेटमा मणिले साथ दिएन। एउटा मनीको कुरा इङ्ग्लिसमा, अर्को संस्कृतमा मणिको कुरा छ, मणि णी, एउटा मणि अर्को मनी। त्यस्तो मान्छेलाई गाह्रो हुनुको कारण के हुन्छ भने मणिपुरमा ताकत छैन, डाउनमा छ मणिपुर। अनि त्यसपछि ईर्ष्या, उसको घरमा आगो त सल्काइयो, तर बसाल्ने एक दाना चामल भएन भने आगो सल्काउनुको अर्थ के हो? आगो त सल्क्यो, आगो जल्यो, तर त्यसमा बसाल्ने चाहिँ खानेकुरै छैन भने त्यो आगो त मेरो लागि प्रब्लम हो, वेस्ट हो। जति आगो बल्छ पैसा खर्च हुँदै जान्छ। तर त्यहाँ लगेर मैले चामल बसाल्ने, तरकारी बसालेँ भने बल्ल गएर त्यो आगोको लाभ हुन्छ। ईर्ष्या त्यही चुलोमा जल्ने आगो हो। खाना बसायो भने त्यो आगो काम लाग्छ, बसाएन भने त्यो आगो मेरो लागि विनाशकारी हुन्छ। ईर्ष्या पनि त्यही हो। ईर्ष्या जाग्नु राम्रो कुरा हो। यदि ईर्ष्या जाग्न साथ तपाईँले एक्सनमा जान सक्यो भने, डिसिजन दिन सक्यो भने राम्रो। त्यस कारण ईर्ष्या जाग्नु पर्छ नै, किनकि ईर्ष्या भएन भने तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। ईर्ष्या is wonderful छ। तर जब यो ईर्ष्या जसमा पावर हुँदैन, पावरहीन ईर्ष्या जाग्छ, त्यसपछि तपाईँ समाप्तितिर जान्छ। त्यो भनेको मणिपुर चक्र डाउन भएर। अब डाउन मात्र होइन, यसको उल्टो पनि हुन्छ, ओभर एक्टिभ हुन्छ, हाइपर एक्टिभ हुन्छ। कसै कसै ओभर एक्टिभ भयो, त्यो त पावर सेन्टर हो नि, चाहिने भन्दा बढी पावर भयो। चाहिने भन्दा बढी पावर भयो भने जसरी हावा फुस्क्यो भने गाडी चल्दैन, टायर फुस्क्यो भने, टायरको हावा फुस्क्यो भने, धेरै हावा भयो भने के हुन्छ? पड्किन्छ। अतः यो मणिपुर ओभर एक्टिभ भयो भने त्यो बेलुन जस्तै चाहिँ एकदम फुलेको छ, धेरै टन्न कसेको छ भने अलिकति घाम लाग्दा पनि फुट्छ, त्यो अलिकति हिटअप हुँदा साथ चाहिँ फुट्छ। हाम्रो हालत पनि त्यस्तै हुन्छ। अब त्यसको लक्षण के हुन्छ त भन्नाले यदि तपाईँको ओभर एक्टिभ छ, कोही कोही मान्छेको ओभर एक्टिभ हुन्छ, त्यो पावर यति आडम्बर देखाएर हिँड्छ, आडम्बर नभएको कुरा चाहिँ बखान गरेर हिँड्छ नि, पैसै नभए पनि उसलाई चाहिँ राम्रो चिज चाहिने, पैसै नभए पनि देखाउनु पर्ने है, त त्यो सोपिस बन्न खोज्छ कि मसँग जे छैन त्यो देखाउनु आतुर हुन्छ, त्यसलाई आडम्बरी भन्छ। मसँग बुद्धि छैन, म बुद्धिमान जसो कुरा गर्न थाल्छु। मसँग धनसन छैन तर धनी जस्तो चाहिँ देखाउन खोज्छु। मसँग जे जे छैन त्यो देखाउने कोसिस गर्ने, यो ओभर एक्टिभ भयो भने एउटा लक्षण यो। अर्को लक्षण फेरि यो त ठिकै छ, अब तपाईँले देखाउँदै गर्नुहोस्, के ठुलो कुरा भयो, हेर्ने मान्छे दुनियाँमा धेरै छन्। तर योभन्दा खराब कुरा के त, अरूलाई मान्छे नगन्ने, अरूलाई मान्छे नगन्ने।
इनकेस उसको अगाडि कोही आयो भने त्यसलाई कन्ट्रोलै गर्नुपर्ने, उनले भने जस्तै गर्नुपर्ने, अगाडिको मान्छेको कुरा सुन्नै नसुन्ने, ओभर कन्ट्रोल, किनकि पावर छ उसँग। है नसाड के बस्छ लत्रेर। पावरफुल मान्छे बहुत खतरनाक हुन्छ कि, अरूको कुरा सुन्नै नचाहने, अरूलाई आफ्नै कन्ट्रोलमा राख्न खोज्ने। अब यस्तो केटासँग तपाईँको प्रेम भयो भने हालत के होला? पिन्जराको पन्छी। यस्तो केटीसँग पर्यो भने के होला? हालत के होला? तपाईँलाई कागजमा पोको पार्छ नि केही चिज, त्यस्तै कागजमा पोको पारे जस्तै पोको पारेर हिँड्न खोज्छ के अगाडिका मान्छेहरूलाई, किनकि उसको कन्ट्रोलबाट बाहिर गएकोलाई मन पर्दैन, त्यस्तै व्यवहार गर्छ, ओभर पावर अरूमाथि, किनकि उसँग पावर छ। यो लक्षण आडम्बर जस्तै। अनि अर्को एउटा लक्षण हुन्छ पर्फेक्सनिजम। यसको पोजिटिभ नेगेटिभ दुवै एस्पेक्ट छ। पर्फेक्सनिजम भनेको कुनै चिज उसले गर्यो भने पर्फेक्टै हुनुपर्छ, अलिकति दायाँ बायाँ पऱ्यो भने पड्किन थाल्छ, किनकि पावर छ, पड्किनलाई पावर, टायर पड्के जस्तै पड्किन्छ। उनले जसरी भन्यो 100मा 100 नै हुनुपर्छ, 99 या 98 भयो भने ऊ पड्किहाल्छ, चित्तै बुझ्दैन उसलाई। राम्रो पनि गर्छ यस्तो मान्छेले, कतै कतै टप पनि ल्याउँछ, त्यो त हो, तर यसले उनलाई भित्रबाट बहुत दुखी बनाउँछ, किनकि सबै कुरा पर्फेक्ट गर्न सक्दैन। र त्यसमाथि अझ उसँग बस्ने मान्छे यदि पर्फेक्सनिस्टसँग तपाईँको सङ्गत पर्यो भने तपाईँको अलिकति तलमाथि केही पर्यो भने उसले चाहिँ ऊ पड्किहाल्छ। के तालको टाँक लगाएको यो, के तालले जुत्ता लगाएको यो, कपालको स्टाइल के यो, सानो सानो कुरामा पनि उसलाई पर्फेक्सन चाहिने। अब पहिला प्रेम भइरहँदा त ऊ चुपचाप सहिरहन्छ, किन भन्नाले उसको ध्यान चाहिँ प्रेममा हुन्छ, पछि त प्रेम हुँदैन। त्यस्तोलाई नेपालीमा संस्कृतमा एउटा शब्द छ छिद्रान्वेषी। छिद्रान्वेषी भनेको छिद्र भनेको प्वाल, अन्वेषी भनेको खालि प्वाल कहाँ छ मात्रै हेरेर बस्ने के, कहाँनिर त्रुटि छ अरूको पनि आफ्नै पनि, किनकि त्यो त प्रवृत्ति हो। यो प्रवृत्तिका मान्छेहरूसँग बस्न बहुतै गाह्रो हुन्छ। अतः यो मणिपुर चक्र ओभर एक्टिभेट भइदियो भने यसले तपाईँलाई दिने लक्षण। अब कथाको सुरुमा, प्रवचनको सुरुमा मैले जुन कथा जोडेको थिएँ नि एन्जेला क्याभेलाको, जसले आफ्नो छोरोलाई बचाइन्, किनकि उनीसँग जुन ताकत थियो, पूर्ण ताकत, त्यो सबैसँग हुन्छ, हामी सबैसँग हिस्टेरिक स्ट्रेन्थ हुन्छ, तर त्यसलाई एउटा मौका चाहिन्छ, त्यसलाई एउटा मौका, त्यो मौका आयो भने त्यो प्रकट हुन्छ, मौका आएन भने त्यो प्रकट कहिल्यै पनि हुँदैन, छ कि छैनै थाहा हुँदैन। जसरी हामीले चक्रको कुरा गरिरहेका छौँ योगमा, त्यो चक्रलाई चिरफाड गर्यो भने कहीँ पनि देखिँदैन चक्र जस्तो चिज। त्यसकारण मेडिकल एनाटोमीमा चक्रको कन्सेप्ट चाहिँ छैन, जबकि स्पिरिचुअल क्षेत्रमा यता पूर्वीय दर्शनमा, जहाँ जापानमा विकास भएको एक्युप्रेसरमा, एक्युपङ्क्चरमा मेरिडियन लाइन्स भनेर त ऊर्जाको लाइनको कन्सेप्ट छ, चाइनामा ची भनेर कन्सेप्ट छ, त्यो छ। तर त्यो हुँदाहुँदै पनि वैज्ञानिकहरूले यसलाई वैज्ञानिकै रूपमा सिद्ध गर्न अहिले पनि सकेको छैन। अब वैज्ञानिकहरूले सिद्ध नगर्दैमा त्यो नहुने होइन भनेर बुझ्नुपर्छ, नत्र भने हिस्टेरिकल स्ट्रेन्थ पनि वैज्ञानिक रूपमा सिद्ध हुँदैन, किनकि एड्रेनलिन सबैसँग हुन्छ हर्मोन, तर त्यो स्ट्रेन्थ देखाउँदैन मान्छे, हिस्टेरिकल स्ट्रेन्थ। त्यो कन्डिसनल केसमा कहिलेकाहीँ मान्छेले देखाउने गर्छ, साह्रै आपत्ति पर्यो भने। अनि तपाईँले यो हिस्टेरिकल स्ट्रेन्थको एउटा उदाहरण, कति महिलाहरूलाई पुरुषले साह्रै पेल्छ, समाजले साह्रै पेल्छ, साह्रै दुःख दिन्छ, त्यस्तो सिनेरियो बन्छ। त्यो साह्रै दुःख सासूबाट पनि, लोग्नेबाट पनि, समाजबाट पनि साह्रै पीडित भइदियो भने त्यो पीडाको एक्सट्रिममा उनले जुन इन्फर्मेसन क्रिएट गर्छ भित्रबाट, के सूचना दिन्छ भन्नाले, प्रभु मलाई चाहिँ मर्न देऊ, मलाई मर्न देऊ, मलाई बाँच्नै मन परेन, यदि बाँच्ने हो भने मलाई प्रभु शक्ति देऊ, यस्तो प्रार्थना चल्छ भित्र। त्यसरी श्रीमानबाट, परिवारबाट साह्रै पीडित भएका महिलाहरूमा देवी चढ्न थाल्छ। प्राय तपाईँले जसलाई देवी चढेको, देवता चढेको भनेर सुनिन्छ नि, पावर आउँछ। हो, that is hysterical strength.
अनि त्यो पावर आइसकेपछि उनीहरूमा त्यो साइकोलोजिकल पावर कम भएपछि साइकोलोजी पनि डाउन हुन्छ, पावर बढी भएपछि साइकोलोजी पनि अप हुन्छ। अनि त्यो बेला उनीहरूले भविष्यवाणी जुन गर्छन् नि, यो हुन्छ त्यो हुन्छ त्यो हुन्छ, ट्याक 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 मिलिरहेको हुन्छ कतिपय समयमा, किनकि त्यहाँ हिस्टेरिकल पावर चाहिँ बढिसकेको छ। त्यसकारण देवी चढ्नु, देवता चढ्नु प्रायले त नाटक गरेर बसेको हुन्छ, प्रायले त हाम्रो समाजमा त्यही देखिएको छ। तर जसलाई चाहिँ जेन्युनली चढ्यो त्यो पीडाको पराकाष्ठामा, जसरी आफ्नो छोरा मर्न लागेपछि म सकेँ, अब यो जसरी पनि बच्नुपर्छ भन्ने छ नि, त्यही कारणले गर्दा त्यो पावर निस्के जस्तै त्यो देवी चढ्ने, देवता चढ्ने, गजब जीवन ट्रान्सफर्म हुने मान्छेहरू हुन्छन्। त्यो पीडाको शिखरमा मान्छे ट्रान्सफर्म भइदिन्छ, किनकि त्यो एक्सट्रिममा उसको कुनै विकल्प छैन। प्रभु या त मलाई लैजाऊ या त तिमीले दर्शन देऊ, प्रभु तिमी छौ भने कि दर्शन देऊ कि मलाई मर्न देऊ भन्ने शब्दले होइन, फिलिङ्सले। शब्दले त हामी पनि भन्न सक्छौँ है, शब्दले भनेर चाहिँ पार लाग्दैन, तर त्यो कन्डिसन त्यस्तो हुनु पर्यो जहाँ कि मर्छु म कि प्रभु तेरो दर्शनै हुनुपर्छ। यो आग्रहको शिखरमा गयो भने त्यो हिस्टेरिकल स्ट्रेन्थ प्रकट हुन्छ र त्यसरी कतिपय धामी झाँक्री या चाहिँ माता देवीहरू त्यसरी पनि जन्मेका हुन्छन्। Point to be noted. अब अन्तिम कुरा मैले यसमा थप्नु पर्दा, हामीसँग अनन्त शक्ति छ सबै चक्रमा, अनन्त समस्या पनि हुन्छ त्यो चक्र डाउन हुँदा या ओभर एक्टिभेट हुँदा। अनि त्यो सबै शक्ति चक्रभित्र केन्द्रित रहेको कारणले गर्दा एक्सट्रिम पीडाको, एक्सट्रिम गाह्रोको अवस्था पुग्यो भने त्यो बेलामा जुन इन्फर्मेसन जान्छ, सूचना जानुपर्छ त्यहाँ, हिप्नोटिजम जस्तै सूचना जानुपर्छ कि प्रभु मलाई बाँच्नै मन लाग्दैन। कति मान्छे मरिदिन्छन् त्यही बेला, प्रभुलाई प्रार्थना गर्दै मरेका केसेसहरू धेरै छन् इतिहासमा, किनकि उनले मृत्यु मागे। त्यो एक्सट्रिम फिलिङ्स भइरहेको बेलामा जब विचार जान्छ नि, त्यो विचारले हिप्नोटिक स्टेट क्रिएट गरिदिन्छ। अब हामी नाइटोमा फर्कनु पर्यो, यानि मणिपुर चक्र, पहेँलो रङ्गको। एकचोटि गहिरो सास, दुई चार सास तानेर मणिपुरमा ध्यान दिने। सास तान्दा पनि पहेँलै कलर गइरहेको छ, त्यो पहेँलो कलरको चक्र घुम्दै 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 ठुलो हुँदै हुँदै मेरो पुरा शरीर पहेँलो पारिसकेको छ, कोठा पहेँलो पारिसकेको छ, टोल पहेँलो पारिसकेको छ, देश पहेँलो पारिसकेको छ, पुरा संसारै पहेँलै पहेँलो। पहेँलो is power. त्यो सासले मैले तान्दैछु अनि हरेक सासमा तानेको पहेँलो मैले नाइटोमा लगेर थुपारिदिएको छु। अब त्यसको साथमा एउटा मन्त्र जपिन्छ, रम। पुराका पुरा सास तान्नु, रम। ध्यान जम्मै नाइटोमा, रम। अब योसँग एउटा सङ्गीत जोड्नुहोस्। तपाईँको मोबाइल त सबैसँग छ, कानमा बाइनिरल बिट सुन्नलाई कानमा इयरफोन चाहिन्छ नै अनिवार्य रूपमा। इयरफोन लाउनुहोस् कानभित्र, 528 हर्जको म्युजिक चलाउनुहोस्, बाइनिरल बिट्स, त्यो कानमा बजिरहन्छ, त्यसले तपाईँको मणिपुरलाई ब्यालेन्स गरिदिन्छ। त्यो 15 देखि 30 मिनटसम्म बिहान बेलुका सुन्नुहोस् र यो मन्त्र च्यान्ट गर्नुहोस्। यदि अघि मैले भनेका समस्या तपाईँमा छ भने या तपाईँमा पावर पुगिरहेको छैन भने, आत्मविश्वास छैन, कन्फिडेन्स छैन, डिसिजन गर्ने आँट छैन भने यो डाउनमा छ। किनकि यो ब्यालेन्स हुँदाखेरि तपाईँको सबभन्दा बढी बढ्ने भनेको फिजिकल पावर पनि हो, फिजिकल रूपमा पनि मानसिक रूपमा आत्मविश्वास, कन्फिडेन्सको लेभल यो बढ्ने हो। र यो दुई कुरा भयो भने म सृजनशील हुन सजिलो हुन्छ अनि मलाई मेरो क्षेत्रमा नयाँ काम गरेर नयाँ परिणाम ल्याउन म सफल हुनेछु। त्यसको लागि मणिपुर जप्नुहोस् बिहान र बेलुका सुत्ने बेलामा खाइसकेको भए, खाना खान अगाडि भए, बिहानको खाना खान अगाडि, खाजा खान अगाडि पनि जप्न सक्नुहुन्छ। एक दिन जपेर हेर्नुहोस्, तर मैले भने जस्तो मिलाएर गहिरो श्वास तान्दै, श्वास छोड्दै, म्युजिक सुन्दै रम पुगेन आजको लागि। Thank you.